नमस्कार भक्तजनहरू, जुन घरमा बिरालोका बच्चाहरू पैदा हुन्छन् त्यो घरमा के हुन्छ र बिरालोले आफ्ना बच्चा पाउनका लागि कस्तो घर छनौट गर्छ? भक्तजनहरू, यो कुरा जान्नु हाम्रा लागि धेरै जरुरी छ ताकि हाम्रो घरमा कहिल्यै दरिद्रता र दुःख कष्ट नआओस् र सधैँ सुख समृद्धि एवं खुसियाली बनिरहोस्। तपाईले देख्नु भएको होला कि संसारका धेरै कुनाहरूमा मानिसहरूले बिरालोलाई आफ्नो घरमा घरपालुवा जनावरको रूपमा राख्छन्। आज हामी तपाईलाई एउटा यस्तो कुरा बताउन गइरहेका छौं जुन सायद तपाईले पहिले कहिल्यै गहिराईमा सोच्नु भएको थिएन। यदि कुनै घरमा बिरालोले आफ्ना बच्चाहरूलाई जन्म दियो भने त्यो घरमा के घटित हुन्छ? आजकल त कुकुर र बिरालो पाल्नु एउटा फ्यासन जस्तै भएको छ। हरेक दोस्रो तेस्रो घरमा कुनै न कुनै घरपालुवा जनावर तपाईले भेट्टाउनु नै हुन्छ। तर भक्तजनहरू, के तपाईले कहिल्यै सोच्नु भएको छ कि कुकुर वा बिरालो पाल्नु साँच्चै शुभ हो कि अशुभ? बिरालोको बारेमा त तपाईले बाल्यकालदेखि आजसम्म धेरै कुराहरू सुन्नुभएको होला। कथाहरू, किस्साहरू र यहाँसम्म कि केही ग्रन्थहरूमा पनि यिनका संकेतहरूको उल्लेख पाइन्छ। तर आज जुन सत्य म तपाईलाई बताउन गइरहेको छु त्यो हरेक मानिसले सुन्नुपर्छ, किनकि यो हाम्रो सनातन शास्त्रसँग जोडिएको छ। शास्त्रमा भनिएको छ कि यस संसारमा सायदै यस्तो कुनै घर होला जहाँ बिरालोको आगमन कहिल्यै नभएको होस्। बिरालो हरेक त्यो स्थानमा जान्छ जहाँ मनुष्यहरू बस्छन्। तर भक्तजनहरू, के तपाई यो जान्नुहुन्छ कि यदि तपाईको घरमा बारम्बार बिरालोहरूको आउजाउ भइरहन्छ भने यसको अर्थ के हुन्छ? र यदि तपाईको वरपर बिरालोहरू लगातार रोइरहन्छन् भने यो कुन कुराको संकेत हो? सोच्नुहोस्, यदि बिरालो तपाईको घरमा आएर आफ्ना बच्चाहरूलाई जन्म दिन्छ भने यसको पछाडि कुन अद्भुत सन्देश लुकेको छ? र यदि तपाई कुनै शुभ कामको लागि निस्कँदै हुनुहुन्छ अनि त्यति बेलै कुनै बिरालोले तपाईको बाटो काटिदियो भने यसको के अर्थ निकालिन्छ? भक्तजनहरू, आज हामी यी रहस्यहरूको पर्दा उठाउनेछौँ ताकि तपाईलाई बिरालोहरूको असली संकेतहरूको बुझाइ हुन सकोस्, किनकि यी केवल जनावर मात्र होइनन्, धेरै पटक आउने समयका सन्देशवाहक पनि हुन्छन्। भक्तजनहरू, अगाडि बढ्नु अघि यदि तपाई पनि चाहनुहुन्छ कि माता लक्ष्मीको आशीर्वाद तपाईमाथि सदैव बनिरहोस् भने यो भिडियोलाई एउटा लाइक गरेर तपाईको आफ्नै च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्ट बक्समा जय लक्ष्मी माता लेखेर आफ्नो उपस्थिति अवश्य जनाउनुहोस्। भक्तजनहरू, बिरालो एउटा मांसाहारी स्तनधारी जीव हो जसको सुन्ने र सुँघ्ने शक्ति अद्भुत रूपमा तीव्र हुन्छ। यो यति संवेदनशील हुन्छ कि कम उज्यालोमा पनि, यहाँसम्म कि रातको अँध्यारोमा पनि प्रष्टसँग देख्न सक्छ। करिब 9500 वर्षदेखि बिरालो मानिसको साथी बनेको छ। प्राकृतिक रूपमा यसको जीवन लगभग 15 वर्षको हुन्छ। हाम्रा शास्त्रहरूमा भगवान श्री हरि विष्णुले भन्नुभएको छ कि जुन घरमा बिरालोले आफ्ना बच्चाहरूलाई जन्म दिन्छ त्यो घरमा मा लक्ष्मीको आगमन हुन्छ। तर भक्तजनहरू, यो कति सत्य हो र कति केवल मान्यता, आज हामी यसै रहस्यमा कुरा गर्नेछौँ। धेरै पुरानो कुरा हो। प्राचीन कालमा एउटा नगरमा एउटी महिला बस्थिन्। उनको एउटा छोरा थियो, तर त्यो छोरा जन्मदेखि नै अपाङ्ग थियो। न त ऊ ओछ्यानबाट उठ्न सक्थ्यो, न त एक पाइला हिँड्न सक्थ्यो। त्यो आमाको मुटु आफ्नो छोराको अवस्था देखेर हर समय पीडाले भरिएको थियो। उनलाई सधैँ यो चिन्ताले सताउँथ्यो कि मेरो यो छोराको भविष्य के होला, यसको जीवन कसरी बित्ला। समय बित्यो र दोस्रो वर्ष ती महिलालाई फेरि सन्तान सुख मिल्यो। तर भक्तजनहरू, भाग्यले उनीसँग एउटा अर्को दर्दनाक मजाक गर्यो। दोस्रो छोरा पनि पहिलेको जस्तै जन्मदेखि नै अपाङ्ग निस्कियो। न ओछ्यानबाट उठ्न सक्थ्यो, न हिँड्न सक्थ्यो। अब ती आमाको चिन्ता कैयौं गुणा बढिसकेको थियो। दुवै छोराहरू लाचार, असहाय र ती बेबस आमा दिनरात रुन्थिन्, सोच्थिन् कि यिनको सहारा को बन्ला। फेरि तेस्रो वर्ष आयो र ईश्वरले उनलाई तेस्रो सन्तान दिनुभयो, एउटा अर्को छोरा। तर भक्तजनहरू, यसपटक पनि त्यही कथा दोहोरियो। तेस्रो छोरा पनि पहिलेका दुवै छोराहरू जस्तै पूर्ण रूपमा अपाङ्ग निस्कियो। न हिँड्ने तागत, न उठ्ने क्षमता, बस ओछ्यानमा लडिरहने। अब ती आमाको मुटु मानव टुटिसकेको थियो। तीन तीन छोराहरूको त्यही दर्दनाक अवस्था देखेर उनको जीवन एउटा गहिरो उदासीमा डुब्यो। उनी हररोज ईश्वरसँग प्रश्न गर्थिन्, हे प्रभु, आखिर मैले यस्तो कुन पाप गरेको छु कि मेरा सबै बच्चाहरू यस हालतमा जन्म लिइरहेका छन्? भक्तजनहरू, अब ती महिलालाई अझ धेरै चिन्ता लाग्न थाल्यो कि अब मेरा तीन पुत्र भए, तर तीनैजना अपाङ्ग छन्।
तीनैजना हिडडुल गर्ने अवस्थामा छैनन्। यिनको भविष्य के होला? अब यिनको पालन पोषण कसले गर्ला? म कति दिन जिउँदो रहन्ला? जबसम्म म जीवित रहन्छु तबसम्म त यिनको हेरचाह म गर्न सक्छु, तर म गएपछि यिनको के होला? यही चिन्ताले ती महिलालाई खाइरहेको थियो। भक्तजनहरू, अब चौथो वर्ष लाग्छ र चौथो वर्षमा ती महिलालाई चौथो पुत्र हुन्छ। त भक्तजनहरू, चौथो पुत्र पनि अपाङ्ग हुन्छ। त्यो चौथो पुत्र पनि ठ्याक्कै त्यही अवस्थामा हुन्छ। ऊ पनि न त आफ्नो ओछ्यानबाट खडा हुन सक्छ, न ऊ हिँड्न सक्छ। भक्तजनहरू, अब ती महिलाको अझ धेरै अवस्था खराब हुन्छ। अब उनी सोच्न थाल्छिन् कि मेरो कोखबाट सधैँ अपाङ्ग पुत्रहरूले नै किन जन्म लिन्छन्? हुन सक्छ मेरो कोखमा कुनै खराबी छ, मेरो कोख नै खराब छ। यही सोचेर ती महिला साह्रै दुखी हुन्छिन्। अब केही दिनपछि पाँचौं वर्ष लाग्छ र पाँचौं वर्षमा ती महिलालाई पाँचौं पुत्र हुन्छ। त भक्तजनहरू, पाँचौं पुत्र पनि उनीहरू जस्तै हुन्छ जस्तो कि पहिलेका चार पुत्र भएका थिए। त्यो पाँचौं पुत्र पनि न त आफ्नो ओछ्यानबाट उठ्न सक्छ, न ऊ हिँड्न सक्छ। भक्तजनहरू, अब ती महिलाले आफ्नो पुरै आशा मारिदिन्छिन्। पहिले ती महिलालाई यस्तो आशा थियो कि एउटा पुत्र अपाङ्ग छ भने दोस्रो पुत्र ठिक होला। जब दुई पुत्र अपाङ्ग भए तब ती महिलालाई आशा हुन थाल्यो कि तेस्रो त ठिक होला। जब तीन पुत्र अपाङ्ग भए तब ती महिलाले यो आशा राखिन् कि चौथो पुत्र मेरो सही हुनेछ।
भक्तजनहरू, जब चौथो पुत्र पनि अपाङ्ग भयो तब ती महिलाले ठूलो कठिनाईले एउटा आशा लगाइन् कि हुन सक्छ पाँचौं पुत्र मेरो ठिक भइहालोस्। भक्तजनहरू, जब पाँचौं पुत्र पनि उसको अपाङ्ग पैदा हुन्छ तब अब त्यो स्वास्नी मान्छेले बिल्कुलै आशा छोडिदिन्छिन् र सोच्न थाल्छिन्, हुन सक्छ मेरो नसिबमा यी अपाङ्ग पुत्रहरू नै लेखिएका छन् वा फेरि हुन सक्छ मेरो कोख नै खराब होस्। यही सोचेर ती महिला निकै दुखी हुन्छिन् र सधैँ घुटु घुटु मरेर बाँच्न थाल्छिन्। ती महिलालाई सधैँ यो चिन्ता लाग्न थाल्छ कि म गएपछि यी पाँच पुत्रको के होला, यिनको पालन पोषण कसले गर्ला। यही चिन्ताले ती महिलालाई खाइरहेको थियो। घुटु घुटु जिउँथिन् र आफ्ना पुत्रहरूको रोई रोई पालन पोषण गर्ने गर्थिन्। भक्तजनहरू रगतका आँसु पिउँथिन्, तर पनि आफ्ना पुत्रहरूको राम्रोसँग पालन पोषण गर्ने गर्थिन्। प्रिय भक्तजनहरू, अब केही समय बितेपछि ती महिलाको घरमा एउटा सेतो बिरालो आउँछ र त्यो बिरालो ती महिलाको घरमा बस्न थाल्छ। भक्तजनहरू, अब केही दिन त्यो बिरालो ती महिलाको घरमा रहन्छ र केही दिनपछि त्यो बिरालोले आफ्ना सुन्दर चार बच्चाहरूलाई जन्म दिन्छ। जब बिरालोले आफ्ना चार बच्चाहरूलाई जन्म दिन्छ तब भक्तजनहरू, ती महिलाको पहिलो बच्चा बिल्कुल ठिक हुन्छ। ती महिलाको पहिलो बच्चा आफ्नो ओछ्यानबाट खडा पनि हुन थाल्छ र आफ्नै खुट्टामा हिँड्न पनि थाल्छ। भक्तजनहरू, अब ती महिला निकै प्रसन्न हुन्छिन् र निकै खुसी हुन्छिन् अनि माथिवालालाई मनैदेखि धन्यवाद दिन्छिन्। भक्तजनहरू, अब महिला ती बिरालोका बच्चाहरूलाई आफूसँगै राख्थिन् र उनीहरूको राम्रोसँग पालनपोषण गर्थिन्। भक्तजनहरू, केही दिन बितेपछि त्यो बिरालोको फेरि प्रसव हुन्छ र त्यो बिरालोले फेरि आफ्ना चार बच्चाहरूलाई जन्म दिन्छ। तब उसको फेरि ती महिलाको दोस्रो छोरो ठिक हुन्छ। यसै प्रकारले जब जब बिरालोलाई प्रसव हुन्छ तब तब ती महिलाको हरेक बच्चा ठिक हुँदै गयो। यसैगरी ती महिलाका सबै बच्चाहरू ठिक हुन्छन् र भक्तजनहरू, ती महिलाको घरमा अन्नधनको कुनै कमी रहँदैन। हाम्रो सनातन शास्त्रमा यस्तो भनिएको छ कि जुन घरमा बिरालोले आफ्ना बच्चाहरूलाई जन्म दिन्छ त्यो घरमा नै मा लक्ष्मीको तीव्र गतिमा आगमन हुन्छ। त्यो घरमा सुख समृद्धि यति धेरै आउँछ कि त्यो घरमा बस्ने मनुष्यहरूले सम्हाल्न सक्दैनन्। भक्तजनहरू, जुन घरमा बिरालोले आफ्ना बच्चाहरूलाई जन्म दिन्छ त्यो घरमा सुख समृद्धि प्रशस्त आउँछ। तर हाम्रो सनातन शास्त्रमा यस्तो भनिएको छ कि बिरालोलाई घरमा पाल्नु अशुभ मानिन्छ। जुन घरमा बिरालोहरू रुन्छन् त्यो पनि धेरै अशुभ हुन्छ। त्यसैले बिरालोहरूलाई पाल्नु हाम्रो सनातन शास्त्र अनुसार अशुभ मानिन्छ। हाम्रो सनातन शास्त्रमा यस्तो भनिएको छ, यदि तपाईँ कुनै पनि शुभ कार्यको लागि प्रस्थान गर्नुहुन्छ र यदि बिरालोले तपाईँको बाटो काटिदियो भने त्यसलाई अशुभ मानिन्छ। भनिन्छ कि जुन बेला तपाईँ कुनै कामको लागि जाँदै हुनुहुन्छ र बिरालो यदि तपाईँको आडे आइदियो, तपाईँको बाटो काटिदियो भने तपाईँको त्यो काम बन्दैन। र यस्तो पनि भनिन्छ कि जब बिरालोले तपाईँको बाटो काटिदिन्छ तब तपाईँ जानु हुँदैन। यदि तपाईँको घरमा आएर बिरालो रुन्छ भने भक्तजनहरू, यसलाई पनि धेरै ठूलो अशुभ संकेत मानिन्छ। हाम्रो सनातन शास्त्र मुताबिक यस्तो भनिएको छ कि जुन घरमा बिरालोहरू रुन्छन् त्यो घरमा कोही न कोहीको अकाल मृत्यु हुने भय हुन्छ। जो मानिसहरू आफ्नो शौकको लागि बिरालो पाल्छन्, बिरालो पाल्नु ठूलो अशुभ संकेत मानिन्छ, अशुभ हुन्छ। त्यसैले जो मानिसहरू बिरालो पाल्छन् उनीहरूले यो भिडियो जरुर हेर्नुहोस् र आजैदेखि उनीहरूले बिरालो पाल्न बन्द गरून्। भक्तजनहरू, जब हामी घरमा बिरालो पाल्छौं तब हाम्रो सनातन शास्त्रमा यस्तो लेखिएको छ कि जहाँ बिरालोहरू रहन्छन् त्यहाँ नकारात्मक ऊर्जा आइहाल्छ।
जुन घरमा बिरालोहरू रहन्छन् त्यो घरमा पनि नकारात्मक ऊर्जाको प्रभाव भइहाल्छ। त्यसैले बिरालो पाल्नु धेरै अशुभ हुन्छ। भक्तजनहरू, यदि तपाईलाई मध्यरातमा बिरालो देखिन्छ भने यसलाई पनि धेरै ठूलो अपशकुन मानिन्छ। भनिन्छ कि जुन व्यक्तिलाई मध्यरातमा बिरालो देखिन्छ, तर दोस्रो मत यो पनि छ कि जुन घरमा बिरालोले आफ्ना बच्चाहरूलाई जन्म दिन्छ त्यो घरमा मा लक्ष्मीको आगमन भइहाल्छ। ज्योतिषशास्त्र अनुसार यस्तो मानिन्छ कि जुन घरमा बिरालो पालिन्छ तथा बिरालो बारम्बार घरमा आइरहेको छ भने यो हाम्रा लागि अशुभ छ। हाम्रो घरमा जहाँ जहाँ बिरालो घुम्छ त्यो ठाउँमा नकारात्मक ऊर्जा आउँछ तथा हाम्रो घरमा मौजुद सकारात्मक ऊर्जाको पनि हानि हुन्छ। जुन घरमा बिरालो पालिन्छ त्यो घरको सदस्यको स्वास्थ्यमा पनि नराम्रो असर पर्छ। घरका सदस्यहरू बारम्बार कुनै न कुनै बिमारीको चपेटामा आइरहन्छन्। यदि बिरालोले घरमा मलमूत्र गर्छ भने हामीमाथि धेरै प्रकारका सङ्कटहरू आउने सम्भावना पनि रहन्छ। यस्तो पनि मानिन्छ कि तपाईको घरको पाल्तु बिरालो यदि अचानक कतै हरायो भने बुझ्नुहोस् आउने केही समयमै तपाईसँग अशुभ घटना हुनेवाला छ। बिरालो भगवान विष्णुकी पत्नी लक्ष्मीकी जेठी दिदी अलक्ष्मीको सवारी हो।
बिरालोको शुभ संकेत। यदि तपाई बिरालोलाई उसको बच्चासँग देख्नुहुन्छ भने यो शुभ संकेत मानिन्छ। यसको मतलब हो कि तपाईको कुनै पुरानो भक्त वा आफन्तसँग भेटघाट हुनेवाला छ तथा तपाईले केही राम्रो खबर पनि पाउन सक्नुहुन्छ। यदि दीपावलीको रात तपाईको घरमा बिरालो आयो भने यो शुभ मानिन्छ। यसबाट तपाईलाई धन प्राप्ति हुन सक्छ। यदि बिरालो तपाईको बायाँतर्फबाट बाटो काट्दै दायाँतर्फ गयो भने यो शुभ संकेत मानिन्छ। यदि बिरालोको झरलाई कपडामा बाँधेर आफ्नो पाखुरामा बाँधियो भने नजर दोषबाट हाम्रो बचावट हुन्छ। यदि कसैको कुण्डलीमा राहु अशुभ छ र राहुको कारणले परेशानी आइरहेको छ भने राहुको अशुभ प्रभावबाट बच्नको लागि घरमा बिरालो पाल्नुपर्छ, किनकि बिरालो राहुको सवारी मानिन्छ। बिरालोको बाटो काट्नु। मानिन्छ कि बिरालोको छैठौं इन्द्रिय मनुष्यको छैठौं इन्द्रियभन्दा कतै धेरै सक्रिय छ, जसको कारण उसलाई हुने नहुने कुराको पूर्वाभास हुन थाल्छ। मान्यता अनुसार काली बिरालोको बाटो काट्नु तब मात्र अशुभ मानिन्छ जब बिरालो बायाँतिरबाट बाटो काट्दै दायाँतिर जान्छ। अन्य स्थितिमा बिरालोको बाटो काट्नु अशुभ मानिँदैन। जब बिरालो बाटो काटेर अर्कोतिर गइहाल्छ तब आफ्नो पछाडि उसले नकारात्मक ऊर्जा छोडेर जान्छ, जुन निकै बेरसम्म त्यो मार्गमा बनिरहन्छ। खासगरी काली बिरालोको बारेमा यो मानिन्छ। हुन सक्छ कि प्राचीन कालका जानकारहरूले त्यसैले यो अन्धविश्वास फैलाएका होलान् कि बिरालोले बाटो काट्दा अशुभ हुन्छ। बिरालोको रुवाई। बिरालोको रुने आवाज धेरै नै डरलाग्दो हुन्छ। निश्चित रूपमा यसलाई सुन्दा हाम्रो मनमा भय र आशंकाको जन्म हुन्छ। मानिन्छ कि बिरालो यदि घरमा आएर रुन थाल्यो भने घरको कुनै सदस्यको मृत्यु हुने सूचना हो वा कुनै अनिष्ट घटना हुन सक्छ। बिरालोहरूको आपसमा झगडा। बिरालोहरूको आपसमा लड्नु धनहानि र गृह कलहको संकेत हो। यदि कसैको घरमा बिरालोहरू आपसमा लडिरहेका छन् भने मानिन्छ कि चाँडै नै घरमा कलह उत्पन्न हुनेवाला छ। गृह कलहबाट नै धनहानि हुन्छ। भक्तजनहरू, जरा एक पलको लागि कल्पना गर्नुहोस्, तपाई थाकेर दिनभरको कामपछि जस्तै आफ्नो घरको ढोकाबाट भित्र पाइला राख्नुहुन्छ, त्यतिबेलै एउटा मुलायम छाया चुपचाप तपाईको तर्फ बढ्छ। उसको आँखामा चमक, चालमा नजाकत र पुच्छरको लहराई र फेरि बिस्तारै तपाईको खुट्टाको छेउमा आएर रगडिरहनु हो। यो तपाईको प्यारी बिरालोको सबैभन्दा अनौखो अन्दाज हो भन्ने तपाई आउनुभयो, म तपाईको पर्खाइमा थिएँ। भक्तजनहरू, यो केवल एउटा जनावरको व्यवहार होइन, बल्कि भावनाहरूले भरिएको एउटा सम्बन्ध हो। बिरालोहरू मानिसका भावनाहरूलाई सूक्ष्म रूपमा महसुस गर्छन्। जब तपाई उनीहरूसँग कुरा गर्नुहुन्छ भने उनीहरू तपाईको आवाजको उतार चढाउलाई बुझ्छन्। जब तपाई प्यारले उनीहरूको टाउकोमा हात फेर्नुहुन्छ, उनीहरूको ढाडलाई हल्कासँग मुसारिदिनुहुन्छ वा उनीहरूको चिउडो मुनि औँलाहरू घुमाउनुहुन्छ भने उनीहरूको मनमा एउटा गहिरो सन्तुष्टि र सुरक्षाको भावना जन्म लिन्छ। जुन बिरालोहरू दिनभर एक्लै रहन्छन्, उनीहरू त यो आत्मीयताको झन धेरै भोको हुन्छन्। भक्तजनहरू, तपाई मान्नुहोस् या नमान्नुहोस्, तर तपाईको आगमनको प्रतीक्षामा उनीहरूको हरेक मिनेट मानौ एक घण्टा बराबर हुन्छ। र जस्तै तपाई घर आउनुहुन्छ, उनीहरूको म्याउ गर्नु, तपाईको पछि पछि घुम्नु, यो सबै उनीहरूका आफ्नै अनौखा तरिका हुन् भन्ने कि तिमी बिना मेरो दिन अपुरो छ, अब हिँड, मसँग समय बिताऊ। भक्तजनहरू, याद राख्नुहोस्, पाल्तु जनावरहरूको लागि तपाईको ध्यान र तपाईको साथ उत्ति नै जरुरी छ जति मानिसहरूको लागि सम्बन्ध र प्रेम। उनीहरूलाई केवल खाना र एउटा छत मात्र चाहिँदैन, उनीहरूलाई चाहिन्छ तपाईको स्पर्श, तपाईको समय र तपाईको आफ्नोपन। यदि तपाईले उनीहरूलाई बेवास्ता गर्नुभयो भने उनीहरू चुपचाप रहलान्, तर उनीहरूको मनमा एउटा खालीपन पनपिनेछ।
त्यसैले हर दिन आफ्नो पाल्तु जनावरसँग क्वालिटी टाइम बिताउनुहोस्। कहिले उनीहरूसँग कुरा गर्नुहोस्, कहिले उनीहरूसँग खेलौनाहरूले खेल्नुहोस्, कहिले उनीहरूलाई जिउ तन्काउने मौका दिनुहोस् र कहिले बस उनीहरूको छेउमा बसेर उनीहरूलाई सुमसुम्याइरहनुहोस्। यो समयले न केवल तपाईको बिरालोलाई खुसी बनाउँछ, बल्कि तपाईलाई पनि एउटा अनौठो सुकुन र मानसिक शान्ति दिन्छ। र हो भक्तजनहरू, खाने समय त बिरालोहरूको लागि एउटा छुट्टै उत्सव जस्तै हुन्छ। जस्तै उनीहरूलाई भोक लाग्छ, उनीहरू आफ्नो प्यारो म्याउको माध्यमबाट तपाईलाई बोलाउँछन्। भान्साको तर्फ तपाईको एउटा कदम पनि उनीहरूको लागि आशाको किरण बनिदिन्छ। धेरै पटक त जस्तै घरका मानिसहरू खानको लागि बस्छन्, बिरालो पनि चुपचाप छेउमा आएर बस्छ। मानव भनिरहेको छ, मलाई पनि परिवारको हिस्साको रूपमा याद राख्नु, किनकि म पनि तपाईसँग यो घरको खुसीहरूमा सामेल छु। भक्तजनहरू, सत्य त यो हो कि बिरालो केवल पाल्तु हुँदैन, ऊ तपाईको जीवनको एउटा अनमोल हिस्सा हुन्छ। उसँग बिताइएका साना साना पलहरू, उसको बदमाशी, उसको मासुमियत र उसको निस्वार्थ प्रेमले तपाईको घरको माहौललाई खुसी र आफ्नोपनले भरिदिन्छ। र जब तपाई उसको आँखामा हेर्नुहुन्छ, तब लाग्छ मानौ ऊ चुपचाप तपाईको मनको हरेक कुरा बुझिरहेको छ। तपाईको दुःख, तपाईको खुसी, यहाँसम्म कि तपाईको एक्लोपन पनि। याद राख्नुहोस्, बिरालोलाई दिएको तपाईको प्रेम कहिल्यै व्यर्थ जाँदैन। ऊ हर दिन हर पल आफ्नो तरिकाले त्यसको ऋण चुक्ता गर्छ। कहिले तपाईसँग आएर चुपचाप बसेर, कहिले आफ्नो म्याउबाट र कहिले बस आफ्नो नजरबाट तपाईलाई यो एहसास दिलाएर कि तपाई उसको लागि पुरै दुनियाँ हुनुहुन्छ। भक्तजनहरू, यी तमाम जानकारी जनरुचिलाई ध्यानमा राखेर दिइँदैछ। वास्तुशास्त्रको उपायलाई आफ्नो आस्था र विश्वासमा अजमाउनुहोस्। हाम्रो च्यानल यो भिडियोद्वारा कुनै प्रकारको दाबी गर्दैन। आजको यो जानकारी यदि तपाईलाई मन पर्यो भने यो भिडियोलाई एउटा लाइक गरेर तपाईको आफ्नै च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल नोटिफिकेसनलाई अलमा सेट जरुर गर्नुहोस्। जय श्रीराम।